यी दुई राशि हुने व्यक्तिले कहिले पनि एकअर्कामा विवाह नगर्नुहोला। यदि गरिहाल्नुभयो भने निकै समस्या, धेरै तनाव, अनेक प्रकारका झैझगडादेखि लिएर हरेक समस्या हजुरलाई उत्पन्न हुन सक्छ। कुन कुन दुई राशि हुन् भन्ने विषयमा म हजुरहरूलाई चर्चा परिचर्चा गर्नेछु यसै भिडियो मार्फतबाट। हजुरले भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। दर्शकवृन्द, आज म हजुरहरूलाई यिनै विषयवस्तुमा जानकारी दिलाउनेछु। कुन कुन दुई राशि हुन् जसले विवाह गर्न नहुने, विवाह गर्दा समस्या उत्पन्न हुने भन्ने बारेमा जानकारी दिनेछु। त्योभन्दा पूर्व हजुरहरू हाम्रो यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानलमा रहेर हजुरले च्यानललाई सब्सक्राइब त गर्नुभएकै होला, गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसके पछाडि नोटिफिकेसन बेललाई अलमा राखेर घन्टीलाई चाहिँ ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्छु आजको यो विषयवस्तु कि दुई राशि भएका व्यक्तिले विवाह नगर्नु, गर्दै नगर्नु। सकेसम्म यदि गरिहाल्नु पर्यो भने पनि उचित गुरुहरूसँग सल्लाह लिएर अनि जप अनुष्ठान यज्ञ आदि कर्म गराएर मात्र विवाह गर्नुहोला। यदि मन पर्यो आवेशमा आएर विवाह गर्नुभयो भनिन्छ, जसको बेलामा होस हुँदैन अनि आवेशमा आएर विवाह गर्यो, त्यसको केही पछाडिबाट अब पछुताउनुभन्दा बाहेक केही छैन, हैन? यस्तो समस्या नहोस् भन्नका निमित्त हजुरहरू समक्ष यो भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, यदि गरिएमा के के प्रभाव पर्दछ त भन्दाखेरि यहाँ बताइएको छ, समस्याहरू धेरै उत्पन्न हुने, विचार नमिल्ने, कुराहरू नमिल्ने, झैझगडा धेरै पर्ने, मानसिक समस्या उत्पन्न हुने, शारीरिक समस्या देखिने, अनेक प्रकारका चाहिँ समस्याहरू हजुरलाई उत्पन्न हुन्छन्। सन्तानका समस्यादेखि लिएर हरेक प्रकारका समस्याहरू हजुरलाई उत्पन्न हुने देखिन्छ। त्यसैले गर्दा थोरै सावधानी रहनुहोला, बी केयरफुल है, थोरै सावधानी रहेर चाहिँ विवाह गर्नुहोला। विवाह गर्दै हुनुहुन्छ भने उचित परामर्श लिएर अनि त्यसै गरी आफ्नो कुण्डली मिल्छ कि मिल्दैन अथवा उचित प्रकारले चाहिँ के भन्छ भने हजुरले कुण्डली मिलन गरेर विवाह गर्नुभयो भने त्यसबाट चाहिँ हजुरले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। अब कुन कुन राशि हुन् त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ मेष राशि र कन्या राशि। विचार गर्नुहोला, मेष राशि प्लस कन्या राशि भएका व्यक्तिहरूले विवाह गर्दा त्यति राम्रो रहँदैन। किन त भन्दाखेरि अब गन्दै जानु, मेषदेखि कन्यासम्म छैठौँ पर्छ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या छैठौँ पर्यो। कन्यादेखि मेषसम्म गन्दै आउनु हैन, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष गर्दा आठौँ पर्छ। के भयो? खडाष्टक। खडाष्टके भवेत मृत्यु भन्छ। भलै मृत्यु नहोला र पनि समस्या उत्पन्न हुन सक्छ। अर्को कुरो के हुन्छ भने एउटा प्रीति खडाष्टक पनि हुन्छ अनि एउटा सममित्र खडाष्टक पनि हुन्छ अनि शत्रु खडाष्टक पनि हुन्छ। जस प्रकारले मेष र कन्याको शत्रु खडाष्टक पर्छ, विवाह नगर्नु, सकेसम्म विवाह नगर्नु। यदि गरिहाल्नु पर्यो भने उचित परामर्श लिएर अनि त्यसै गरी सल्लाह लिएर जप अनुष्ठान गरेर मात्र हजुरले विवाह गर्नुहोला। यसलाई भनियो प्रीति शत्रु खडाष्टक। त्यसै गरी अर्को छ वृष राशि र धनु राशि। यो पनि त्यस्तै छ। धनु, मकर, कुम्भ, मीन, मेष, वृष आठौँ छैठौँ पर्छ। वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु आठौँ पर्छ। यो पनि पहिली मेष र कन्या भनेको मङ्गल र बुध शत्रु नै मानिन्छ हैन। अनि त्यसै गरी अर्को छ वृष र धनु। वृष भनेको शुक्र, धनु भनेको बृहस्पति। शुक्र भनेको दैत्यका गुरु, बृहस्पति भनेको देवताका गुरु। देवता र दैत्य बीचमा त शत्रुता रहन्छ। त्यसैले गर्दाखेरि वृष र धनु बीचमा यदि विवाह गर्दै हुनुहुन्छ भने एकदम सावधानी भएर विवाह गर्नुहोला। गर्दाखेरि पनि उचित सल्लाह लिएर हजुरले गर्नुहोला, कुण्डली मिलन गरेर उचित सल्लाह लिएर। अनि त्यसै गरी अर्को हुनुहुन्छ मिथुन र वृश्चिक। मिथुन र वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको पनि मेष र कन्याको झैँ हो। मिथुन भनेको बुध, वृश्चिक भनेको मङ्गल, दुइटैको भनेको शत्रुको भाव भयो, शत्रु भयो एकअर्कामा। त्यस कारणले गर्दाखेरि यी मिथुन र वृश्चिक राशि भएका व्यक्तिहरू पनि विवाह गर्दाखेरि सावधान रहनु होला। यो होइन कि फेरि गर्दै नगर्नु, फेरि हजुरहरूको लभ परेको छ भयङ्कर, कहीँ नभएको चाहिँ कोही छुटाउन गयो भने त्यसैलाई चाहिँ मारौँला झैँ गर्नुहुन्छ, अनि फेरि अब यहाँ यस्तो यस्तो छ गर्दै नगर्नु, फेरि मैसँग आइपुग्नु होला फेरि। त्यो भएर सकेसम्म है, सकेसम्म अब भनिन्छ नि, भिर चढेको गाईलाई राम राम भन्न सकिन्छ, गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। त्यस्तै प्रकार हुन्छ, यदि विवाह गर्नु नै हुन्छ भने त हामीले पनि कठै भन्न सक्छौँ होइन, त्योभन्दा अरू उपाय त भन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि थोरै सावधानी रहेर अनि उचित सल्लाह परामर्श लिएर हजुरले गर्नुभयो भने राम्रो रहन्छ भन्ने जानकारी हो। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि प्लस कुम्भ राशि। कर्कट राशि भनेको चन्द्रमा, कर्कटको मालिक ग्रह स्वामी ग्रह भनेको चन्द्रमा, कुम्भको स्वामी ग्रह भनेको शनि। दुईटै बीचमा के भयो त भन्दा शत्रुता भयो। शनि र कुम्भ, शनि र चन्द्रमा शत्रु हुन्। त्यस कारणले गर्दा यी दुई राशिको पनि विवाह गर्दाखेरि धेरै विचार पुर्याउनु होला हजुरहरूले, यदि विवाह गर्दै हुनुहुन्छ भने। त्यसै गरी अर्को हुनुहुन्छ सिंह राशि प्लस मकर राशि। सिंह राशि मकर राशि भनेको सिंह सूर्य, मकर शनि। शनिले सूर्यलाई शत्रु मान्दछ हैन। शनि भनेको दैत्य ग्रह, सूर्य भनेको राजग्रह यानि कि देवग्रह। त्यो भएर शनि र सूर्य यानि कि मकर र सिंह राशिको पनि वैवाहिक सम्बन्ध त्यति राम्रो फस्टाउँदैन। समस्याहरू, जालजेलहरू, तनावहरू, पीर चिन्ताहरू उत्पन्न भइरहन्छन्। त्यसैले थोरै सावधान रहनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि र मीन राशि। मीन राशि र तुला राशिको पनि सम्बन्ध केही मात्रामा कमजोर नै रहन्छ। मीन र तुला भन्नु पनि वृष र धनु भनेको जस्तै हो। वृष र धनु, शुक्र र बृहस्पति भनेका झैँ तुला र मीन पनि शुक्र र बृहस्पति नै हुन्। त्यस कारणले गर्दा यी दुवैमा पनि शत्रु भाव रहन्छ। त्यस कारणले गर्दाखेरि शत्रुता रहेको कारणले गर्दा हजुरले थोरै सावधानी रहनुपर्छ। भनिन्छ नि सावधानी हटी तो हजुरलाई थाहा छँदैछ, बाँकी कुरा त मैले भन्नै पर्दैन। त्यस कारणले गर्दा यी राशि बीचमा चाहिँ हजुरले यदि विवाह कर्म गर्दै हुनुहुन्छ भने सावधान रहेर गुरुहरूसँग उचित सल्लाह परामर्श लिएर जप अनुष्ठान यज्ञ आदि कर्म गराएर विवाह गर्नुहोस्। त्यसबाट केही राहत मिल्न सक्छ। यो होइन कि एकदम राम्रो हुन्छ, होइन, केही राहत मिल्न सक्छ, 20 को 19 हुन सक्छ। त्यस कारणले गर्दाखेरि होइन भने एक ओहोर आगोमा हाम फाल्नुहुन्छ भने त केही पनि भन्न सकिँदैन भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। च्यानललाई सब्सक्राइब अनि कमेन्ट बक्समा मिठो कमेन्ट अवश्य पनि गर्नुहोला। लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।